कति अचम्मको समय हौ अचिना। साउन असार साउनको दिनमा पानी सुकेर यति भएछ चपन खोला। यहाँ घुँडा घुँडा आउने पानी हुन्थ्यो, अहिले हेर्नु त यति चप्पल मात्रै डुबिरहेछ। मेरो घुँडा घुँडा आउने पानी हेर। यहाँ चाहिँ दह हुन्थ्यो, यहाँ पौडी खेल्ने ठाउँ दह, सानो सानो छोटो खालको एउटा छहरा छहरा थियो। खोइ त्यो छहरा छहरा ऊ ढाडी पो भएछ यहाँ त होइन। कति छिटो परिवर्तन हो। आच्छा समय सुई दिएछ लै लै। उहिले यहाँ कति बाढी हुने ठाउँ, कति भल बाढी हुने ठाउँ, यस्तो भएछ। हेर कति कति अनौठो छ मानिसको जिन्दगी, कति निर्दयी छ प्रकृतिको। र सासाना माछाहरू रहेछ, पोथी माछा, पोठी माछा, पोठी हो कि पोथी हो। र यो जाली कहिले लगाएको, म त धेरै भयो नआएको। ए नि लै लै बाँच्दाखेरि त उहिले केटाकेटीमा यता डुलेको फिरेको घुमेको 18-20 वर्षको हुँदाखेरि, अहिले त यस्तो बिरानो भएछ। आज मलाई रौँ रौँ लागिरहेछ, साह्रै उराठ लाग्यो खोला नालाहरू हेरेर। मरेपछि झन् कति उराठ लाग्दो भइँदो होला। कति मानिससँग रिसाइएको छ, कतिलाई रिस उठाइएको छ, कहिले कति आफै रिसाइएको छ, रिस उठेको छ। अनि आफूले गरेको पापहरू पश्चाताप गर्न भ्याइन्छ कि भ्याइँदैन। आज पश्चाताप गर्यो, भोलि अर्को पाप गर्दाखेरि फ्याट्टै मरियो भनेदेखि त यहाँ त यस्तो उज्यालो छ, त्यसरी मर्दाखेरि त्यसरी त अन्धकार भयो भने झन् कति उराठ होला है जिन्दगी। उतातिर चाहिँ खोटाङ जाने बाटो, साउने जाने बाटो। आज झुस पनि टन्नै बोकिने भयो खुट्टामा। यो कुरो पनि कुरोको सिजन आउने बेला भएछ। यो कुरो लाग्दाखेरि चाहिँ मलाई एउटा नयाँ कुराको याद हुने भयो, पुरानो कुराको याद हुने भयो। 2067 सालको स्पेन र नेदरल्यान्डको विश्वकप फुटबलको फाइनल म्याचको दिन मैले फाइनल हेर्नु मन पर्दा पर्दै फाइनल हेर्नु नपाएर त्यो दिन कुनै दुईजना साथीहरूलाई सहयोग गर्नु पर्दाखेरि रातभरि यस्तै कुरोमा हिँडेर पाइन्टमा सबै यस्तै यो कुरो झुस लागेर बिहानभरि केलाउनु परेको थियो झुस कुरो। आज ठ्याक्कै त्यस्तै दिनमा मर्निङ वाकमा आएर त्यस्तै दिनमा यो छ। यहाँ त कट्टु लगाएर हाफ प्यान्ट लगाएर पो आउनुपर्ने रहेछ त हेर। यहाँ त नत्र त सबै पाइन्टमा कुरो लागेर आज दिनभरि मैले हाजिरै बस्ने भयो। हाजिरा पो कसले दिने, मैले कुरो टिप्ने हाजिरा कसले दिने, मेरो पाइन्टको कुरो मैले टिप्ने हाजिरा कसले दिने। जङ्गल जङ्गलतिर मन्दिर बनाएको छ नेवारहरूले। जङ्गलमा गोठाला गर्दै गर्मी भयो भने प्रतीक्षालयतिर बस्यो। गजब छ ठाउँ, हाम्रो ठाउँ यस्तो ठाउँ छ र छोड्नु मन पर्दैन। के गर्नु, प्रतीक्षालयमा बसेर मान्छे नघाइने।
बाँचेको लाई बाँचेको हुनाले र बाँच्नको लागि खाना खानु दाल भात मासु तरकारी अचार दुध दही घिउ महीको आवश्यकता पर्छ। वहाँ परेको फलिन्छ यहाँ ल्याएर राखेछ दुईवटा चाहिँ। अनि यो कसले चाहिँ तोडेर चाहिँ बाँसको लगायो त थुक्क मानिसहरूको के गर्ने नहुने बदमास गरेर टुटायो होला, ट्यापेहरूको काम होला टुटाउने।